भाइ बहिनीहरू, हिजो क्वेसनमा आएको यो बारम्बार दोहोऱ्याइराखेको छ अहिले कोरियनले, त्यो कारणले गर्दा यो यन्छाको बारेमा इक्जाममा सोधेको छ है। यन्छाको बारेमा इक्जाममा सोधेको कारणले गर्दा यसलाई राम्रोसँग हेर्नुहोस्। यो प्यासेज एकदमै महत्त्वपूर्ण छ। अर्को अवै पनि मैले राखिरहेको छु। यो अवै र यो चाहिँ प्यासेज छ। यो प्यासेज चाहिँ दुइटै चाहिँ इक्जाममा हिजो आएको क्वेसन हो। बारम्बार यो दोहोरिराखेको छ, फेरि पनि आउन सक्छ। त्यही कारणले गर्दा यो एकदमै महत्त्वपूर्ण छ। यसलाई नसार्नु होला नि प्लिज भने मान्नु होला। यो इक्जाममा आएपछि हजुरहरू बिग्रन सक्छ, यो हेरेपछि एकदमै सप्रिन सक्छ। त्यही कारणले गर्दा यसलाई दायाँ बायाँ नहेरिकन यता हेर्नुहोस् है त। र यसको बारेमा बताउन गएँ, राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। अब यो के हो भन्दाखेरि थाउकुरुलीको नेङ्वा खातुनको असुल मिल्ने कुरा भनेको छ है। ल हेर्नुहोस्, अब जु बाउन्ड सिगान भनेको छ है, हप्ताको 40 घन्टा। खुन्मु हानुन भनेको काम गर्ने, ओ इन इसाङ भनेको 5जना कामदारभन्दा बढी, साबजङ्गेसा कार्यस्थलमा इलानुन भनेको काम गर्ने, खुल्लो जानुन भनेको कामदारहरू चाहिँ यन्चा युगा भनेको वार्षिक बिदा है, वार्षिक बिदा साइङ आलसुसिन्दा प्रयोग गर्न सक्छन्। एक वर्षमा 5जना भन्दा बढी कामदार भएको 5 सहित हो है, तिनीहरूले चाहिँ यन्चा युगा प्रयोग गर्न सक्छन्, बुझ्नु होला। इल्यन तोङ्गान भनेको एक वर्षको अवधि, याद गर्नु होला। फाल्सी प्रो इसाङ भनेको 80% भन्दा बढी, एक वर्षमा 80% भन्दा बढी। छुल्कुनान भनेको काममा जाने, खुल्लो जानुन कामदारहरू चाहिँ ठाउँमै अर्को वर्षमा है, त्यही वर्ष होइन अर्को वर्षमा। सिपैरी भनेको 15 दिन। युगुब युगा भनेको यो त तलबी बिदा, याद गर्नु है, तलबी बिदा, तलबी बिदा, तलबी बिदा फादल सुन्दा पाउन सक्छन्। भनेको एक वर्षमा चाहिँ 80% भन्दा बढी चाहिँ काम गरेको छ भनेदेखि अर्को वर्ष चाहिँ त्यसले चाहिँ 15 दिन चाहिँ तलब बिदा पाउन सक्छ। माने यदि इल्यन तोङान भनेको एक वर्षको अवधि, छुलकुन युर भनेको काममा गएको प्रतिशत, फाल्सी प्रो 80%, थेजी आनुमेन 80% नभएमा इल्गियोर भनेको एक महिना, खेगुन हालते मादा भने चाहिँ, खेगुन आधा भनेको चाहिँ अब हरेक दिन उपस्थित हुनु, हरेक दिन उपस्थित हुनु, उपस्थित हुने पछि प्रत्येक दिन एक महिनामा हरेक दिन भनेको दिनदिनै उपस्थित भएको पछि, मादा भनेको पछि हुन्छ, प्रत्येक हुन्छ। इरिल एक दिनको युगुब युगा तलब बिदा छुवा छिम्निदा भनेको दिँदै दिने गरिन्छ। यो बुझ्नु होला। भनेको चाहिँ जो 80% भन्दा बढी एक वर्षमा काममा गएको छ उसले चाहिँ पाउने भयो, वर्षको 15 दिन तलब बिदा पाउने भयो। तर यसले चाहिँ यदि 80% भन्दा कम भएको छ भने त्यो कन्डिसनमा महिनाको एक दिन मात्रै पाउने भयो। भनेको चाहिँ त्यसलाई वेल्सा युगा पनि भन्छ। यो बुझ्नु होला, एक दिन मात्रै पाइयो भनेपछि 3 दिन कम हुने भयो। 80% भन्दा कम भएको छ भनेदेखि महिनाको एक दिन मात्रै पाउने भयो, यो भने हो है। अब यसमा मिल्ने कुरा छान्नुहोस् भनेर भनेको छ, बुझ्नु यहाँ। इल्योन तोङान भनेको एक वर्षको अवधि, फाल्सी प्रो इसाङ 80% भन्दा बढी, छुल्कुन हामेन काममा गएमा खुए भनेको त्यही वर्ष, सिपैरे भनेको चाहिँ 15 दिन, युगारुन फादल इत्ता भनेको चाहिँ बिदा पाउन सकिन्छ, त्यही वर्ष 15 दिन पाउन सकिन्छ होइन, अर्को वर्ष हो, याद गर्नु होला। थाउमे भनेको छ, मिलेन। इप्सान भनेको कोरियामा त्यो कम्पनीमा प्रवेश गरेको, काममा सुरु गरेको, अनि खुल्लो जानुन कामदारहरू चाहिँ इल्ल्याउनी छिनायमान भनेको एक वर्ष कटेमा मात्र यन्सा युगारुल भनेको वार्षिक बिदा सायङ हाल्सु इत्ता भनेको चाहिँ प्रयोग गर्न सकिन्छ। भनेको एक वर्ष कटेमा, कोरियामा काम गरेको एक वर्ष कटेमा मात्रै यन्सा युगा प्रयोग गर्न सकिन्छ होइन, त्यही वर्ष एक वर्ष भएपछि 80% भयो भनेदेखि त्यसले यन्सा युगा चाहिँ प्रयोग गर्न सक्छ, यो पनि मिलेन। अनि इल्योन तोङान एक वर्षको अवधि, फाल्सी प्रो इसाङ 80% भन्दा बढी, छुल्कुन हामेन काममा गएमा ठाउँमै अर्को वर्ष सिपैरे भनेको 15 दिन, युगुब युगा तलब बिदा फादाल सित्ता भनेको चाहिँ पाउन सक्छ हो नि। 15 दिनसम्म यदि 80% भन्दा बढी यो वर्ष 80% भन्दा बढी चाहिँ काम गर्यो भनेदेखि त्यसले चाहिँ अर्को वर्ष चाहिँ 15 दिन चाहिँ तलब बिदा पाउन सक्छ। अनि होएसानुन यही भयो मिल्ने। होएसानुन अत्तन खेङ्गेदो भनेको कम्पनीमा चाहिँ जुनसुकै अवस्थामा खुल्लो जाए कामदारको यन्सा युगारुल वार्षिक बिदा सायङ उल छोजङ हालसुइत्ता भनेको छ। बिदालाई बिदा यन्सा युगा भनेको चाहिँ वार्षिक बिदा, अनि सायङुल अनि प्रयोगलाई छोजङ हाल्सु अप्ता भनेको छ। छोजङ आधा भनेको समायोजन गर्नु।
सोजङ आधा भनेको मिलाउनु वा समायोजन गर्नु, समायोजन गर्नु। बुझ्नुभयो? यसलाई सार्दिएँ। ल, अब यसमा के भयो त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ कम्पनीमा जुनसुकै अवस्थामा कामदारको वार्षिक बिदा चाहिँ जुन वार्षिक बिदा छ 연차 휴가 अनि 사용을 조정할 수 없다 भनेको चाहिँ समायोजन गर्न सकिँदैन भनेको छ। जुनसुकै अवस्थामा समायोजन गर्न सकिँदैन, समायोजन गर्न सकिन्छ भनेपछि यसको सही उत्तर 3 नम्बर भयो है। 3 भयो सही उत्तर, याद गर्नु होला। यसरी यो 연차 휴가को बारेमा इक्जाममा बारम्बार सोधेको कारणले गर्दा मैले यो राखेँ है त। र अर्को क्वेसनमा जाउँ। यो हजुरहरूले पत्ता लगाउने हो, म देखाएँ है त। ल, 다음 설명에 알맞은 어휘를 고르십시오 है त। यसमा 서로 다른 언어를 사용하는 사람들 사이에서 말을 듣고 바로 다른 언어로 옮겨 말해 주는 것입니다. ल, 교육, 왜, थारुम र 통역 हजुरले पत्ता लगाउनु थियो, एकचोटि हेर्नुहोस् त, बल्ल म चाहिँ उत्तर बताउँछु तपाईँहरूलाई। पत्ता लगाउन सक्नुहुन्छ सही उत्तर? सरो भनेको एक आपसमा, थारुन अन भनेको अर्को भाषा, अर्को अन भनेको भाषा है, भाषालाई अनि अर्को भाषालाई सायुङहरू प्रयोग गर्ने सारामदुल मानिसहरू साइएछ बिचमा मारुल थुक्को कुरा सुनेर थारो भनेको लगत्तै, लगत्तै थारुन अनरो भनेको अर्को भाषाद्वारा उम्ग्य भनेको सारी ट्रान्सफर गरी मारे चुरुन भनेको भनिदिने गतिविधा कुरा हो। फेरि म बताएँ, एक आपसमा अर्को भाषालाई प्रयोग गर्ने मानिसहरू बिचमा मारुल थुकको कुरा सुनेर थारो लगत्तै थारुन अनरो अर्को भाषामा उम्ग्य सारी ट्रान्सफर गरी मारे चुनुन भनेको भनिदिने बोलिदिने गसिमता कुरा हो। अब 교육 भनेको के हो त? शिक्षा वा तालिम, शिक्षा वा तालिम। यो इक्जाममा सोधेको है, याद गर्नु होला, बारम्बार सोधेको छ। हो भनेको मिटिङ, बैठक भन्ने पनि हुन्छ। थारुम भनेको उच्चारण, उच्चारण र थोङ्याक भनेको दोभाषे। भन्नुहोस् त कुन हुन्छ सही उत्तर? शिक्षा तालिम भए त एउटा भाषामा हेर्नु है, एउटा भाषाबाट अर्को भाषा, जस्तो म भएँ, मैले एउटा दुईवटा भाषा जानेको छु, अथवा म चाहिँ एउटा मान्छे भएँ, तिनजना मान्छे भए, एउटा मान्छे चाहिँ हो बिचमा बस्छ, अनि अब म र कोरियन भयो सपोज, एकजना मान्छे चाहिँ एबिसीमा ए म नेपाली, बी कोरियन र सी भनेको चाहिँ अर्को थर्ड म्यान भनेदेखि तिनवटा मान्छे भयो भनेदेखि अनि अब मैले चाहिँ कोरियन भाषा जान्दिनँ, कोरियनले चाहिँ नेपाली भाषा जान्दैन भनेदेखि त्यो बिचमा बसेर अनि चाहिँ जुन नेपाली भाषा पनि जान्ने कोरियन भाषा पनि जान्ने बिचमा बस्छ नि, हो त्यो मान्छे भने हो। त्यो मान्छेलाई के भन्छ? एक आपसमा अर्को भाषालाई प्रयोग गरेर अनि मानिसहरू बिचमा मारुल थुकको कुरा सुनेर थारो लगत्तै थारुन अनरो भनेको अर्को भाषाद्वारा उम्किया मारे छुनुन गसिम्दा भनेको अब त्यसलाई ट्रान्सफर गरिदिने अथवा भनिदिने चाहिँ कुरा हो भनेपछि यो के हुन्छ भन्दा सही उत्तर थोङ्याक हुन्छ। थोङ्याक हादा भनेको दोभाषे गर्नु, ट्रान्सफर गर्नु, भाषालाई ट्रान्सफर गर्नुहुन्छ। दोभाषे भनेको चाहिँ दोभाषे भनेको दुईवटा भाषा बोल्दिने एउटै मान्छेले, बुझ्नुभयो? यसरी यी दुईवटा क्वेसनहरू हामीलाई इक्जाममा बारम्बार दोहोऱ्याइरहेछ, त्यही भएर मैले सर्टकट भिडियोहरूमा हजुरहरूलाई ज्ञान तपाईँले सिक्नुहुन्छ भनेर चाहिँ मैले यो आफूसँग भएको जुन ज्ञान छ त्यो चाहिँ मैले हजुरहरूलाई सेयर गरिरहेको छु। यो इक्जाममा बारम्बार सोधिरहेछ, त्यस हुनाले हाम्रो केपटाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नु होला, फलो गर्नुहोला, सब्सक्राइब गरेर टिङ्ग घन्टी बजाइदिनु, सब्सक्राइब गर्न नछोड्नु न प्लिज। हजुरलाई नयाँ नयाँ कुराहरू दिनेछु र हाम्रोमा स्किल टेस्ट पनि भइरहेछ र बेसिक क्लास पनि भइरहेछ, हामीसँग जोडिनु होला। 감사합니다।